र उत्पादन क्षेत्रलाई जोड दिएर गयो भने यस क्षेत्रको समृद्धि र हामीले यस क्षेत्रमा बनाउने आर्थिक उपार्जन र हामीले राष्ट्रिय पुँजीलाई सहयोग गर्न पनि सहयोग पुग्छ कृषि क्षेत्रबाट, फार्मबाट भन्ने हिसाबले उहाँले एउटा फार्म पनि खोल्नु भएको रहेछ। त्यसैले उहाँले हामीलाई यो पनि अवगत गराउनु भएको छ र यो फार्मलाई अवलोकन गरेर हामीले गर्न सक्ने र व्यवसायमा थप ऊर्जा दिने तरिकाले यहाँका विद्यार्थी, शिक्षक साथीहरू उहाँले एक किसिमको योजना बनाएर अगाडि बढ्नु भएको छ। त्यसले पनि हामीले मध्यनजर गर्दै महाशाखा प्रमुखजी र हाम्रो कार्यालय प्रमुखजी पनि हुनुहुन्छ र उहाँले सायद हेरिसक्नु भएको छ होला र भोलिको दिनमा हामीले के गर्न सकिन्छ र के गर्न सकिन्छ, सम्भावित कुराहरू के छन्, उहाँको फार्मको कुराहरू, यस क्षेत्रको कृषि व्यवसायको कुराहरू, पशुपालनको कुराहरू र भेटनेरीको कुराहरू के गर्न सकिन्छ भन्ने हिसाबले पनि यहाँ हामी उपस्थित भएका छौँ। र हामीले भर्खरै कृषि क्षेत्रमा हिजोको दिनमा अनुदानको कुराहरू गर्दै गर्दाखेरि अनुदानहरू त्यति प्रभावकारी ढङ्गबाट भएन र गरिबको घरमा र समुदायमा पहुँचको भरमा मात्रै भयो। त्यसैले जहाँ गरिब जहाँ समुदाय त्यहाँ चाहिँ अनुदानहरू पुगेन भन्ने यहाँहरूको गुनासो थियो। हामीले त्यसलाई मध्यनजर गरेर यही 81-82 को बजेटमा हामीले किसानलाई चाहिँ ब्याज दर र ब्याजमा सहुलियत गरेर चाहिँ ऋण दिनुपर्छ र ब्याज चाहिँ कोशी प्रदेश सरकारको तर्फबाट 60% भन्दा माथि तिरेर कृषि व्यवसायीलाई र आधुनिकतालाई हामीले साथ दिएर जहाँ जहाँ फर्महरू छ, जहाँ जहाँ कृषि व्यवसाय सञ्चालन गरेको छ त्यहाँ चाहिँ रोजगारी हुने खालको, त्यहाँ चाहिँ सामान्य जुन परिवार पछाडिको वर्गहरू छन् त्यहाँले रोजगारी सिर्जना हुने खालको ठुला फर्महरू पनि सञ्चालन हुने गरी हामीले ब्याज चाहिँ सहुलियत ब्याज हामीले उपलब्ध गराएका छौँ। र हाम्रो अहिले महाशाखा प्रमुखजी यहीँ हुनुहुन्छ, उहाँले सम्पूर्ण ब्याङ्कहरू, हाम्रो कोशी प्रदेशमा रहेको ब्याङ्कहरू र इच्छुकहरू र बहुउद्देशीय सहकारी संस्थाहरू र सहकारी मार्फतबाट हामीले तपाईँलाई ठुला र साना सबैले मिल्ने गरी हामीले व्यवस्था गरेका छौँ र ब्याङ्कहरू छनौट भइसकेको अवस्था छ र चलेको ब्याङ्क र निजी ब्याङ्कबाट पनि तपाईँलाई सहुलियत ब्याज दरमा हामीले कर्जा प्रवाह गर्ने हिसाबले अगाडि बढिरहेको अवस्थामा छौँ।